एकापट्टि मक ड्रिलको तयारी, अर्कोपट्टि अपरेसन सिन्दूरको आरम्भ। अपरेसन सिन्दूर, भारतले पाकिस्तानको 9 आतंकी ठेगाना ध्वस्त पार्दै पहलगाम हमलाको दियो कठोर जवाब। भारतको निर्णायक कारबाही अपरेसन सिन्दूर मार्फत विश्वलाई सीमापार आतंकवादको विरुद्ध सशक्त सन्देश। अब मौन होइन प्रतिकार। अपरेसन सिन्दूरले भारतको नयाँ सुरक्षा नीति र सङ्कल्प गर्यो उजागर। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। 22 अप्रेल 2025मा भारतको जम्मू काश्मीर राज्यको प्रसिद्ध पर्यटकीय क्षेत्र पहलगाममा लस्कर ए तैयबा सम्बद्ध आतंककारी समूह the resistance front TRF का आतंककारीहरूले निहत्या पर्यटकहरूमाथि क्रूर र बर्बर हमला गरे। यस हमलामा 25 जना भारतीय नागरिकहरू र 1 जना विदेशी नागरिकको हत्या गरियो। आक्रमण यति निर्मम थियो कि मृतकहरूलाई परिवारको छेउमा नै गोली हानी मारिएको थियो। यस घटनाले भारतीय जनमानसमा तीव्र आक्रोश फैलायो। आन्तरिक सुरक्षा र राष्ट्रिय गौरवमाथिको खुल्ला चुनौतीको रूपमा हेर्ने भारत सरकारले उक्त घटनाको जवाफमा अपरेसन सिन्दूर सञ्चालन गर्ने निर्णय गर्यो। अपरेसन सिन्दूर मङ्गलबार राति 1:05देखि 1:30 बजेसम्म जम्मा 25 मिनटको अवधिमा सञ्चालन गरियो। भारतीय सेनाले पाकिस्तानको 100 किलोमिटर भित्र पसेर 9वटा आतंकवादी ठेगाना ध्वस्त पारे। ती ठेगानाहरूमध्ये 5वटा पाकिस्तान अधीनस्थ कश्मीर POKमा र 4 पाकिस्तानको सीमाभित्र थिए। प्रहारका क्रममा आधुनिक मिसाइल र सटिक मार्गदर्शन प्रणालीको प्रयोग गरिएको थियो, जसले लक्ष्य नष्ट पार्दा आम नागरिकलाई क्षति नपुग्ने सुनिश्चित गरियो। प्रमुख लक्ष्य ती स्थानहरू थिए जहाँ आतंककारीहरूको प्रशिक्षण, हतियार भण्डारण र भारतमाथि हमला गर्न योजना बनाइन्थ्यो। भारतमाथि बारम्बार भइरहेको सीमापार आतंकवादको जवाफस्वरूप यो कारबाही गरियो, जसले शत्रुलाई भविष्यका लागि चेतावनी दिने उद्देश्य बोकेको थियो। सर्जिकल स्ट्राइक नीति अनुसार कारबाही सटिक रूपमा सञ्चालन गरियो, जसले कुनै पनि आम नागरिकलाई नोक्सान नहोस् भन्ने कुरामा ध्यान दियो। भारतको कदम प्रिएम्प्टिभ सेल्फ डिफेन्सको आधारमा चालेको हो, जुन अन्तर्राष्ट्रिय कानुन अनुसार मान्य छ। भारतले यो कारबाही मार्फत संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायलाई स्पष्ट सन्देश दिएको छ कि भारत आफ्नो सीमामा आतंक सहन गर्नेवाला छैन। भारतले पहिले पाकिस्तानको आतंकी समूहप्रति मौन समर्थन, संरक्षा र प्रशिक्षणका प्रमाण प्रस्तुत गरिसकेको छ। अब थप दबाव सृजना गरिनेछ। भारतको यो कारबाही चीन, अफगानिस्तान र मध्य एसियासम्म पनि प्रभाव पार्न सक्छ, किनभने यी क्षेत्रहरूमा पाकिस्तानको रणनीतिक साझेदारीहरू छन्। पाकिस्तानको बालाकोटदेखि ग्वादरसम्म फैलिएको CPEC परियोजनाको सुरक्षामा भारतको कारबाहीले सिधा असर पारेको छ, जसले चीनलाई पनि तनावमा पार्न सक्छ। भारतले आफ्नो सैन्य रणनीतिको स्तर उच्च बनाएको छ र यो कारबाहीले स्पष्ट गराएको छ कि भारत अब केवल रक्षा गर्ने होइन, आक्रामक प्रतिकार पनि गर्न सक्छ। उक्त अपरेसनमा हालसम्म लगभग 90 जना आतंकी मारिएको छ, जसमा BBC उर्दूले जनाएअनुसार जैश ए मोहम्मदका प्रमुख मसुद अजहरको पाकिस्तानको बहावलपुरमा भारतीय हवाई आक्रमणमा आफ्ना परिवारका 10 जना सदस्य र 4 जना सहयोगी मारिएको जनाइएको छ। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले भारतीय हवाई आक्रमणमा मस्जिद सहित धेरै ठाउँहरूलाई निशाना बनाइएको बताएका छन्। शाहबाज शरीफले भने पाकिस्तानलाई यो बिना उक्साहटको भारतीय आक्रमणको निर्णायक जवाब दिने पूर्ण अधिकार छ। सम्पूर्ण राष्ट्र आफ्नो सेनाको समर्थनमा छ। हाम्रो मनोबल र सङ्कल्प अटल छ। हाम्रो प्रार्थना र शुभकामना पाकिस्तानका बहादुर अधिकारी र सैनिकहरूसँग छ।
احمد پور ایسٹ میں مسجد سبحان کو نشانہ بنایا گیا۔ یہاں پہ 4 سٹرائکس کی گئیں۔ یہاں پر 5 بے گناہ پاکستانیوں نے شہادت نصیب کی۔ ان میں ایک 3 سال کی معصوم بچی بھی شامل ہے۔ 2 بالغ مرد ہیں، 2 بالغ خواتین ہیں۔ 31 یہاں پہ معصوم شہری انجرڈ ہوئے ہیں، زخمی ہیں، جن میں 25 مرد ہیں اور 6 خواتین ہیں۔ یہاں پہ ایک مسجد شہید ہوئی ہے اور اس کے علاوہ 4 جو کوارٹرز ہیں جن میں معصوم لوگ رہ رہے تھے اور فیملی کوارٹرز تھے 7 لوگوں کے، جو سول آبادی تھی اس میں نقصان پہنچا ہے۔ مظفر آباد میں شاہی والی نالا یہ جگہ ہے، یہاں پہ مسجد بلال کو نشانہ بنایا گیا۔ 7 امپیکٹس ہوئے یہاں پہ دشمن کی طرف سے، اس میں ایک بچی زخمی ہوئی ہے اور ایک مسجد جو سی ہے وہ شہید ہوئی ہے اور اس کو نقصان پہنچا ہے۔ کوٹلی، یہاں پہ مسجد عباس کو نشانہ بنایا گیا، یہاں پہ 5 سٹرائکس ہوئی ہیں، 2 یہاں پہ شہید ہیں، ایک 16 سال کی بچی اور ایک 18 سال کا بچہ۔ اس کے علاوہ ایک ماں اور اس کی بیٹی زخمی ہے اس وقت۔ مریدکے، یہاں پہ مسجد ام القریٰ کو نشانہ بنایا گیا، 4 سٹرائکس کی گئیں، ایک شہید ہے مرد، ایک مرد انجرڈ ہے، زخمی ہے، 2 یہاں پہ لوگ مسنگ ہیں ابھی۔ مسجد جو سی ہے وہ شہید کی گئی ہے اور ارد گرد کی آبادی میں جو کوارٹرز ہیں غریب لوگوں کے، ان کو نقصان پہنچا ہے۔
शाहबाज शरीफले पाकिस्तानका जनता र यहाँका सेना कुनै पनि खतराको सामना गर्न पूर्ण रूपमा तयार भएको पनि जनाएका छन्। तपाईलाई जानकारी गराउँ, आज भारतले देशको 27 राज्य अनि 8 केन्द्रशासित प्रदेशको 259 स्थानमा मक ड्रिलको आयोजना गर्ने भएको छ, जसमा पश्चिम बङ्गालको 31 स्थानहरू सामेल छ। मक ड्रिल यो केवल आपतमा सुरक्षित कसरी बस्ने भन्ने बारे एउटा अभ्यास मात्र हो, तपाईहरू डराउनु पर्दैन। हिजो मक ड्रिल घोषणा गरेपछि रातिको समय भारतले अपरेसन सिन्दूर मार्फत पाकिस्तानलाई जवाब दिइसकेको छ। एकापट्टि मक ड्रिलको तयारी, अर्कोपट्टि अपरेसन सिन्दूर आरम्भ गर्नाले अब भारत पाकिस्तानसँग युद्धको निम्ति पूर्ण तयारी रहेको अनुमान लगाउन सकिन्छ। अपरेसन सिन्दूर केवल एक सैन्य प्रतिक्रिया मात्र होइन, यो भारतको दीर्घकालीन रणनीतिक चिन्तनको हिस्सा हो। यसले भारतको राष्ट्रिय सुरक्षाको लागि उच्चतम प्राथमिकता, खुफिया क्षमताको परिपक्वता र कूटनैतिक रूपले परिपक्व रणनीति प्रकट गरेको छ। पाकिस्तानलाई यो स्पष्ट सन्देश दिएको छ कि अब कुनै पनि आतंकी हमलाको उत्तर मौनतामा होइन, सशक्त कारबाही मार्फत दिइनेछ। अन्तर्राष्ट्रिय मञ्चमा भारतले आफूलाई एक उत्तरदायी लोकतन्त्र र आतंकवाद विरुद्ध सशक्त प्रतिबद्ध राष्ट्रको रूपमा प्रमाणित गरेको छ। यसले दक्षिण एसियाको सुरक्षामा नयाँ अध्याय सुरु गरेको छ, जहाँ भारतको रणनीति अब आत्मरक्षणात्मक मात्र होइन, न्यायसङ्गत प्रतिकारात्मक पनि हुनेछ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School, Siliguri is the perfect school for you.